नमस्ते, म नम्रता सापकोटा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ जक्सन टिभी। 16 वर्षको थियो, मैले ड्राइभ गरिरहेको थिएँ होइन त। मलाई जहिले पनि 16 नै जस्तो लाग्छ। डेट दिपक दाइसँग।
नम्रता घमण्डी छ।
गलत जवाब।
नम्रता एकदम छाडा बोल्छ।
कहिलेकाहीँ मेरो टुप्पी बाजे, अनि यो उमेरमा लिपस्टिक नलाए के खरानी धस्छ त बाजे? प्लिज यसमा चाहिँ नजाउँ होला, यस्तो क्वेसनमा चाहिँ डर लाग्यो। अनमोल केसीको लागि आसमालाई बिहा गराइदिनुहोस् होला, Aasma DC।
Hello, hi and नमस्ते, you're watching Junction TV र म रहेको छु अनुपमा। कार्यक्रममा हामी विभिन्न नेपाली सेलेब्सहरूसँग कुराकानी गर्ने गर्छौँ र आज पनि मसँग कार्यक्रममा एकजना गेस्ट हुनुहुन्छ। सो अहिलेको लागि नेपाली मुभी इन्डस्ट्रीमा निकै नै चर्चित अभिनेत्री हामीसँग हुनुहुन्छ। She is bold, she is beautiful, she is chubby र उहाँले छक्का पन्जामा पनि काम गरिसक्नुभयो र अहिले रिसेन्टली समर लभमा व्यस्त हुनुहुन्छ। So people, today we have Namrata Sapkota. नमस्कार, यहाँलाई जक्सन टिभीमा स्वागत छ।
Thank you.
So अहिले लाइफमा के चल्दैछ?
अहिले लाइफमा इन्टरभ्यू चलिरहेछ।
सो अहिले त इन्टरभ्यू चल्दैछ, हिजो अस्ति के चल्दै थियो?
हिजो चाहिँ मेरो प्रोग्राम थियो, इभेन्टको लागि म पोखरा आएको होइन, हाई लाइफको इभेन्ट थियो। हिजो इभेन्ट सक्यो, अब आज यसो पोखरा घुम्ने होइन, लेक साइडतिर घुम्ने प्लान, अनि त्यही हो। त्यसपछि अब लगतै भोलि काठमाडौँ गएपछि अनि फेरि काम, रेगुलर काम स्टार्ट हुन्छ।
Back to normal life.
Back to normal त होइन, अलिकति हेक्टिक टाइपको लाइफमा फेरि।
सो अहिले चाहिँ तपाईँलाई हामीले छक्का पन्जापछि कुनै पनि मुभीमा देखाएको छैनौँ। सो आजकल केमा व्यस्त हुनुहुन्छ?
छक्का पन्जापछि मैले मुभी कुनै पनि गरेको पनि छैन होइन, because अब त्यस्तै भइरहेको थियो मेरो फिल्महरू सरी नै रहेको प्रब्लम चाहिँ मलाई त्यही नै हो। रिसेन्टली मैले फेस गरेर होइन, मुभी सर्या सरे गरेर गरिरहेको थिएन। अर्को कुरा चाहिँ अलिकति राम्रो प्रोजेक्ट आएपछि, राम्रो स्क्रिप्ट आएपछि काम गरौँ भन्ने मेरो इच्छा थियो। सो त्यही भएर मुभी चाहिँ छैन, लगतै कामहरू, इभेन्ट्सहरू, टुरहरू चाहिँ गरिरहेको छु होइन। अब चाहिँ समर लभ आउँदैछ, त्यही हो, ब्याक टु ब्याक।
सो मुभीबाट त थोरै पर हुनुहुन्थ्यो, म्युजिक भिडियोहरू गरिराख्नु भएको थियो।
हजुर, थोरै पर भन्नाले मुभीबाट कहिले पनि पर चाहिँ छैन होइन। राम्रो स्टोरी आयो भने काम गर्ने इच्छा हो, जसलाई पनि त्यो हुन्छ एउटा कलाकारलाई होइन। सो सेम मलाई पनि त्यही भएको, राम्रो राम्रो स्क्रिप्टको खोजीमा थिएँ, सो फाइनल्ली मैले पाएँ होइन। सो त्यो मुभी गरेर आएको छु।
सो अहिलेसम्म तपाईँले धेरै म्युजिक भिडियोहरू खेलिसक्नुभयो, मेबी 200 प्लस।
होला।
ओके, सो यति धेरै म्युजिक भिडियोमा सबभन्दा मनपर्ने चाहिँ कुन छ?
अब यस्तो हुन्छ, एउटा आर्टिस्टलाई चाहिँ आफूले गरेको काम सबै कुरा मनपर्छ होइन। कस्तो हुन्छ भने एउटा चिज आयो होइन, हामीले टिभीमा हेर्छौँ, युट्युबमा हेर्ने, अब अहिले सबै युट्युबमा हुन्छ, त्यसपछि चाहिँ म योभन्दा राम्रो गर्न सक्छु भन्ने कुरा चाहिँ एउटा हुन्छ होइन। तैपनि वान अफ my favourite भन्दाखेरि जस्तो मेरो लास्ट इयर चाहिँ प्रमोद खरेल दाईको आएको थियो चल बतास चल भन्ने गीत होइन। त्यसपछि लगतै चट्ट सलाम छ भन्ने गीत आयो, मलाई वान अफ my favourite होइन। र त्योभन्दा अगाडि चाहिँ जस्तो मन चङ्गा अब भन्ने मेरो जस राम्रो भएको गीत हो, धेरै पहिलाको गीत हो होइन। सो मेनी हुन्छ नि, 200वटामा सायद 200वटा मनपर्छ होला मलाई।
ओके, सो हामीसँग एउटा स्पेसल इभेन्ट रहेको छ हजुरको लागि, एउटा सेगमेन्ट रहेको छ 10 प्रश्न नम्रतासँग। सो त्यो सुरु गरौँ।
गरौँ।
फर्स्टमा मसँग हजुरको लागि एउटा स्पेसल प्रश्न रहेको छ। सो रुल भन्नुपर्दा म यो क्वेसनलाई रिपिट गर्दिनँ, अति नै ढिलो भन्छु र ध्यान दिएर सुन्नु होला। Okay, so just imagine you are driving a bus र त्यो बसमा 50जना पेसेन्जर हुनुहुन्छ। ओके, सो बस चाहिँ पोखराबाट काठमाडौँ जाँदैछ र जाँदा जाँदै बाटोमा सो लेखनाथ पुग्नुभयो। लेखनाथमा 50जना पहिलेबाट हुनुहुन्थ्यो, 10जना चढ्नुभयो। त्यसपछि अलिकति पर पुगेपछि दमौलीमा गएपछि फेरि 20जना झर्नुभयो। ओके, सो अलिकति पर घाँसीकुवा पुगेपछि फेरि 10जना चढ्नुभयो। सो अब भन्नुहोस्, ड्राइभरको उमेर कति थियो? हजुर,
ड्राइभरको उमेर 16 वर्षको थियो। मैले ड्राइभ गरिरहेको थिएँ होइन त। यार
16 वर्ष?
6, म तिमीभन्दा सानो हो खासमा, सिरियसली हो।
स्योर? होइन होला।
एनिवेज, उमेरको हिसाब नगरौँ, मलाई जहिले पनि 16 नै जस्तो लाग्छ होइन। म 16बाट माथि कहिले गएको पनि छैन, म जान पनि चाहदिनँ।
सो हामीसँग अर्को एउटा प्रश्न रहेको छ। सो नेक्स्ट प्रश्न यो प्रकार छ, हामीसँग तिनवटा क्याटेगोरी छ र तिनजना व्यक्तित्व हुनुहुन्छ। सो क्याटेगोरी र व्यक्तित्व हजुरले म्याच गर्नुपर्ने हुन्छ हजुरको हिसाबले। क्याटेगोरी रहेको छ डेट, म्यारी, किल र हामीसँग हुनुहुन्छ जितु नेपाल, दिपक राज गिरी, केदार घिमिरे।
कस्तो गाह्रो क्वेसन। फर्स्ट अफ अल मेरो लागि त तिनैजना मैले एकदम रेस्पेक्ट गर्ने दाईहरू हो होइन। अब मैले कसो गर्नु, कसलाई मार्नु होला? मैले अलरेडी होइन, अलरेडी मुभी अब कामको हिसाबले मैले उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु होइन, मैले त्यसरी भन्नु पनि मिल्दैन। तर क्वेसनको हिसाबले र कामको हिसाबले हेर्ने हो भने म जितु दाईलाई मारिदिन्छु होला, किनभने मैले अलरेडी उहाँसँग हुन्छ नि स्क्रिन सेयर गरिसकेको छु होइन। अनि बिहे चाहिँ मैले हाम्रो माग्नु दाईलाई गर्छु होला होइन, केदार दाईलाई। Is very sweet होइन, यति राम्रो मान्छे हुनुहुन्छ कि उहाँको बारेमा मैले एक्सप्लेन नै गर्न सक्दिनँ होइन। डेट दिपक दाईसँग, अरू के गर्नु त।
सो हामी नेक्स्ट प्रश्नतिर जान चाहन्छौँ। तपाईँको विचारमा नेपालको सुपरस्टार को हो र किन?
सुपरस्टार मेरो विचारमा नेपालको सुपरस्टार चाहिँ राजेश हमाल दाई नै हो होइन, राजेश हमालजी नै हो। किनभने मैले अरूको भ्युजहरू म भन्न सक्दिनँ, मेरो लागि पर्सनल्ली म उहाँलाई नै देख्छु, त्यति मात्र।
सो नेक्स्ट प्रश्नमा जान चाहन्छु, तपाईँको लाइफको फनेस्ट मोमेन्टको बारेमा केही भनिदिनुहोस् न।
त्यस्तो मोमेन्ट्सहरू एकदमै धेरै छ है, अनि कति धेरै कुराहरू छ, अब कसरी कुन अब एक्ज्याक्टली यो भन्ने कुरा चाहिँ दिमागमा चाहिँ छैन होइन। तर पनि अब जस्तो लास्ट टाइम हामीले छक्का पन्जा गर्ने बेलामा धेरै सिन्सहरू गरिरहेको थियो होइन, त्यो बेलामा चाहिँ हामीले टेक दिनको लागि क्यामेरा स्टार्ट भइसक्थ्यो, यता हामीले एक्टिङ गरिरहेको हुन्थ्यो, क्यामेरा पछाडि सबैजना हाँसिरहेको हुन्थ्यो क्या, अनि त्यो पार्टहरू चाहिँ मलाई एकदम रमाइलो लाग्छ।
सो अर्को प्रश्नतिर जान चाहन्छु। सो फेरि पनि क्याटेगोरी छ र तिनजना व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। So hit with a car, hit with flowers र स्ल्याप रहेको छ र तिनजना व्यक्तित्व हुनुहुन्छ प्रियङ्का कार्की, वर्षा राउत, आसमा डिसी।
प्लिज यसमा चाहिँ नजाउँ होला, यस्तो क्वेसनमा चाहिँ डर लाग्यो होइन। तिनैजनालाई म एकदम फ्लावरले गर्न चाहन्छु प्लिज, कसैलाई पनि नमारौँ, तिनजनालाई नै हुन्छ नि। एकजनालाई चाहिँ गाडीमा घुमाउन चाहन्छु, एकजनालाई चाहिँ गालामा किस गर्न चाहन्छु होइन, एकजनालाई फ्लावर फालिदिन चाहन्छु। त्यो मार्ने सार्नेमा चाहिँ नजाउँ होला।
सो अर्को क्वेसन रहेको छ, ट्रु फल्स रहेको छ, हजुरले ट्रु फल्स भन्नुपर्ने हुन्छ। So Namrata is in love with someone.
False,
नम्रता घमण्डी छ।
गलत जवाफ।
Okay, Namrata's heart is broken
छु।
र नम्रता एकदम छाडा बोल्छ।
कहिलेकाहीँ छु।
सो तपाईँलाई कस्तो व्यक्तिसँग डेट गर्नु मन छ?
छाडो बोल्ने मान्छेसँग होइन, एकदमै राम्रो इनोसेन्ट होइन, बुझ्ने मान्छे, अनि मैले हुन्छ नि यो गरौँ त्यो गरौँ जे गरौँ भन्यो भने ओके भन्ने टाइपको मान्छेसँग डेट गर्न मन छ।
सो I विस कि तपाईँलाई त्यस्तो मान्छे छिटै भेटोस्। ओके, सो ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ 1देखि 4सम्म। We have अनमोल KC, Pradeep Khadka, Paul Shah अनि आयुष्मान देशराज जोशी हुनुहुन्छ।
1देखि 10सम्म, 1 to 4। फर्स्टमा अनमोल केसी, सेकेन्डमा प्रदीप खड्का, त्यसपछि को थियो अर्को,
पल शाह, आयुष्मान देशराज जोशी।
अनि ला पल्सा, आयुष्मान। जसरी तपाईँले भन्नुभयो त्यसरी मैले पनि भने।
सो हामी नाइन्थ प्रश्नमा रहेका छौँ। सो पृथ्वी ध्वस्त हुँदैछ भन्ने थाहा पाउनु भयो भने तिनवटा काम के के गर्नुहुन्छ?
पृथ्वी ध्वस्त हुँदैछ भन्ने थाहा पाएँ भने मैले चाहिँ तिनवटा काम चाहिँ म कस्तो भन्नाले म मेरो फ्यामिलीसँग स्पेन्ड गर्छु पहिलो कुरा होइन। अनि मेरो फ्यामिलीसँग, मेरो घरमा पेट्सहरू छ होइन, मलाई एकदम मनपर्छ, उनीहरूसँगै नै म स्पेन्ड गर्छु आफ्नो टाइम। र थर्ड चाहिँ के गर्छु होला, थर्ड चाहिँ एकचोटि फेसबुकमा सबैलाई लास्ट एउटा सेल्फी खिचेर हाल्छु।
So question number 10। So मानुस तपाईँले बिहे गराइदिनु पर्ने भयो, so you have to find a partner for them. हामीसँग हुनुहुन्छ दिपक राज गिरी।
ला दिपक दाइ त अलरेडी म्यारिड नि।
फेरि बिहे गर्नु पऱ्यो भने?
ला फेरि बिहे गर्नु पऱ्यो भने चाहिँ दिपादी। मलाई दुईजना कपाल एकदम मनपर्छ होइन, उहाँहरू एकदमै अब हुन्छ नि, मैले जोडी देखिरहेको हुन्छ टेलिभिजनमा, सो गराउनु पऱ्यो भने गर्छु, तर त्यस्तो हुँदैन होला सायद। Is already married होइन, त्यस्तो गर्नु हुँदैन।
So Priyanka Karki,
Obviously अब उसको अहिले बोयफ्रेन्ड नै छ, म उनीहरू दुईजनालाई बिहा गराइदिन्छु।
So अनमोल केसी,
अनमोल केसीको लागि आसमालाई बिहा गराइदिन्छु होला, आसमा DC.
so what about Samyam?
Samyam, ए ला, संयमलाई होइन, त्यो मैले खासमा भने मात्रै हो।
Okay, fine. So हामीसँग यो सेगमेन्टको लागि चाहिँ 10 प्रश्न सकिसकेको छ। सो एउटा कुनै गीत गाएर सुनाइदिनुहोस् न,
ला, कुन गीत गाउने होला?
हजुरको आफ्नै
मेरो आफ्नै त होइन।
आफूले खेलेको मुभीको अथवा कुनै म्युजिक भिडियो।
चल बतास चल चल अझै बेग्लै चल, उनको रूप हेर्ने मन छ, टन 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 आउँदैन अब त्यसपछि।
सो एउटा क्यारिकेचर गर्न सक्नुहुन्छ कसैको?
कसको गर्ने त्यस्तो आउँदैन मलाई क्यारिकेचर गर्न त।
तपाईँको एउटा फेमस डायलग भनिदिनुहोस् न।
अहिले अब सबै ठाउँमा गएर भन्ने एउटै डायलग हुन्छ होइन, मेरो टुप्पी बाजे अनि यो उमेरमा लिपस्टिक नलाए के खरानी धस्छ त बाजे।
That is wonderful. So हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा हामीलाई अनलाइन हेरिरहनुभएका दर्शकलाई के मेसेज छोड्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त तपाईँलाई thank you so much भन्न चाहन्छु होइन। अब सबैजना जसले हेरिराख्नु भएको छ सबैलाई thank you भन्न चाहन्छु। र जहिले पनि हुन्छ नि मलाई पोखरा आउँदाखेरि यसरी एभ्री टाइम बोल्न पाएँ भने होइन एउटा अर्कै एक्साइटमेन्ट हुन्छ। मलाई आफै पनि एकदमै मनपर्ने ठाउँ हो अनि एकदम यस्तो लेकको अगाडि बसेर यसरी इन्टरभ्यू दिन पाइरहेको छु है। सबैलाई thank you भन्न चाहन्छु। अनि अब के भनौँ, पोखरा एकदमै राम्रो छ, एकदमै ब्युटिफुल छ, मलाई एकदम मनपर्छ। मलाई थाहा छ नेपालमा जहाँ बस्नुहुन्छ हरेक ठाउँमा वर्ल्डको जुनै पनि कुनामा बस्ने मान्छेलाई पोखरा मनपर्छ, त्यसै गरी मलाई पनि मनपर्छ। अनि thank you so much. अनि त्यस्तै हो, नयाँ नयाँ प्रोजेक्ट्सहरू आउँदैछ, मलाई माया गर्नुभएको छ यत्रो दिनसम्म, आगामी दिनमा पनि गर्नुहुन्छ भन्ने विश्वास छ। Thank you,
Thank you so much. Wish you all the best for the future.
thank you. यस्तै रमाइलो रमाइलो भिडियोको लागि तपाईँ यो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। Thank you, Tata.